आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शहर समितिको सांगठनिक प्रतिनिधि सभा ग्लेनरिज रेस्टुरेन्टमा बसियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा समिति अध्यक्ष अजय एडवर्डको अध्यक्षतामा बसेको सांगठनिक सभालाई मूल सचिव गोपाल परियारले सञ्चालन गरेका थिए। सभामा अहिलेसम्म गोरामुमो दार्जिलिङ शहर समितिले के कस्तो कार्यक्रमहरू गरिरहेको छ, सभामा जानकारी गराइयो। आजको सांगठनिक सभामा गोरामुमो केन्द्रीय सदस्य एमजे सुब्बा, दार्जिलिङ शाखा समिति अध्यक्ष अजय एडवर्ड, कार्यकारिणी अध्यक्ष किशोर गुरुङ, शहर समितिका अध्यक्ष रबर्ट छेत्री, उपाध्यक्ष रवि अरोरा, मूल सचिव गोपाल परियार अनि गोरामुमो दार्जिलिङ शहर समितिका सम्पूर्ण सदस्यहरू उपस्थित रहेका थिए। आजको सभा विषय लिएर पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङ शाखा समिति अध्यक्ष अजय एडवर्डले यसरी बताएका छन्।
हाम्रो एउटा सभा भएको थियो, किनभने यो जाडोको महिनामा जुन चाहिँ टाउन कमिटीले ब्ल्याङ्केट्सहरू बाँडेर गरिबभन्दा गरिबको घरमा गएर, किनभने हामी कोसिस गरेको थियौँ कि हामी 32वटा वार्डमा, हरेक वार्डमा एउटा ब्ल्याङ्केट, किनभने यो पालि विन्टरमा एकदमै जाडो भएको थियो अनि हामीले धेरै एल्डरली मान्छेहरू बित्नु भयो भनेर म स्वयं एक दिनमा झन्डै पाँचवटा यस्तो फ्युनरल जानु पर्यो। अनि यो जाडोको महिनामा हामीले ब्ल्याङ्केट बाँडौँ, एउटा सेवाको एउटा मौका पनि हो भनेर हामी सबैजना कम्मर कसेको थियौँ। अनि आजको रिपोर्टमा हामीले 32वटा वार्डमा, हुनु त हो 32वटा वार्ड, अब एउटा वार्ड ठुलो हुन्छ, सबै समाजमा हामी जानु सक्दैनौँ, तर नेक्स्ट विन्टर पनि हामीले यो कार्यक्रम अगाडि राख्छौँ। तर पनि हामी 32वटा वार्डमा चाहिँ हरेक वार्डमा चाहिँ हामी गएर चाहिँ जम्मा 1200 ब्ल्याङ्केट चाहिँ हामीले वितरण गर्नु सक्यौँ। अनि यो 1200 ब्ल्याङ्केट यो टप क्वालिटीको ब्ल्याङ्केट पनि थिएन, यो सस्तो खाले ब्ल्याङ्केटै थियो। किनभने हाम्रोमा हामी कुनै सत्तामा छैनौँ, कुनै एमपी एमएलए फन्ड हामीले पाएनौँ, मागेनौँ पनि। तर हामी सबैजना यो हाम्रो संस्थाको यो जुन चाहिँ हाम्रो पार्टीको एउटा अङ्ग, एउटा दार्जिलिङ टाउन कमिटी भनेर हामीले ब्ल्याङ्केट वितरण गर्नु सक्यो। क्वालिटी त्यति राम्रो थिएन। नेक्स्ट इयर हामीले हाम्रो अलिकति फन्ड्स भयो भने अलिकति राम्रो क्वालिटी हामीले कोसिस गर्छौँ। अनि यो विन्टरको हाम्रो प्रोग्राम यो 3 महिनामा हाम्रो टाउन कमिटीले यो लगातार गर्यो अनि सबैजनालाई बधाई दिनुको लागि आज हामी आएको थियौँ। अनि अब टाउन कमिटीले चाहिँ के गर्ने अगाडि भनेर आजको दिनमा धेरै चर्चा पनि भयो, होइन। अनि टाउन कमिटीको अब नेक्स्ट हामीले एउटा प्रोग्राम राखेको छ, भोलिदेखि नै हामी सुरु गर्छौँ। यो चाहिँ के हो भन्दाखेरि अब जुन चाहिँ कोरोना भाइरस आज मात्रै बीबीसीमा बिहानै हामीले सुन्नु पायो कि इङ्ल्यान्डमा युकेको एउटा हेल्थ मिनिस्टरलाई पनि कोरोना भाइरस। अब त्यत्रो त्यत्रो देशको जहाँ चाहिँ हेल्थ केयर राम्रो छ त्यहाँ त अब मिनिस्टरहरूलाई पनि, होइन, इरानमा त दुईजना ल मेकर्सहरू पनि उहाँहरूको कोरोनाले नै मृत्यु भयो। यस्तो ठुलो ठुलो देशको नेताहरूसम्म लाग्दैछ। अनि हाम्रो दार्जिलिङ क्षेत्र चाहिँ हामीलाई भल्नरेबल लाग्छ। टाउन कमिटीले त्यही भन्यो, किनभने हाम्रो क्षेत्रमा अब आज मात्रै सुन्नु पायो दिल्लीमा आज कोरोना भाइरसको लागि एयरपोर्टमा पुरा स्ट्रिक्ट खाले एउटा भिजिल भइरहेको छ। तर आज त्यही दिल्लीको एयरपोर्टमा चढेर आएर टुरिस्ट जो आउने हाम्रो त्यो खाले एउटा चेकिङ सिस्टम पनि आजको दिनमा भएको छैन। अनि टाउन कमिटीलाई लाग्छ कि के भन्दाखेरि चाहिँ भल्नरेबल पकेट्स चाहिँ के हो भन्दाखेरि चाहिँ जो चाहिँ टुरिज्मसँग उहाँहरूको एउटा सम्बन्ध छ। अनि त्यो टुरिज्ममा सम्बन्ध भएको चाहिँ हाम्रै चालक दाजुभाइहरू हुनुहुन्, हाम्रो कतिवटा स्ट्रिट भेन्डर्सहरू हुन्, घोडावालाहरू हुन्, ब्रोकर्सहरू, होटेल ब्रोकर्सहरू हुन्। सो उहाँ हाम्रो यो जुन चाहिँ फन्ड छ त्यस्तो खाले फन्ड कहाँबाट पनि पाएको छैन योपालि पनि। तर हामीले सबै ड्राइभर्सहरूको गाडीहरूमा हामीले स्टिकर कि welcome to Darjeeling, यो टुरिस्टको लागि एउटा मेसेज हो, welcome to Darjeeling, होइन, Darjeeling till date has no corona infection No corona incident, we want to keep it that way भनेर एउटा wash your hands, keep 1 meter, होइन, don't shake hands, बरु do नमस्ते, यस्तो भनेर एउटा स्टिकर चाहिँ हरेक गाडीमा हामीले जो चाहिँ टुरिस्टहरूलाई बागडोग्राबाट, एनजेपीबाट, बस स्ट्यान्डबाट, गान्तोकबाट ल्याउँछ, उहाँहरूलाई एउटा जानकारी। अनि हाम्रो चालक दाजुभाइहरू, किनभने उहाँहरू नै हुन् जो चाहिँ दार्जिलिङबाट फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट हाम्रो टुरिस्टहरूसँग, होइन, बागडोग्रा एयरपोर्टमै, एनजेपीमै, होइन, जहाँ चाहिँ धेरै मात्रामा, अब धेरै सङ्ख्या, माने धेरै मात्रामा टुरिस्टहरू हुन्छ, उहाँहरूसँग आदान प्रदान गर्नुपर्छ। सो उहाँहरूको लागि चाहिँ हरेक गाडीको लागि चाहिँ हामीले एउटा मास्क, होइन, हुनु त हामीले मास्क मार्केटमा रिसर्च गऱ्यो, राम्रो खाले मास्क चाहिँ 250 रुपियाँ गर्ने रहेछ। तर यो जुन चाहिँ हामीले यो क्वालिटी मास्क हामीले देख्नु पायो, यो पनि हामीले गरेर, होइन, किनभने यसको चाहिँ यो क्वालिटी, यसको यो थिन मेटेरियलले बनाएको हुनाले अनि टु साइज हुनाले चाहिँ यो मास्क चाहिँ भोलिदेखि विथ स्टिकर्स, होइन, भोलिदेखि नै हामी बाँड्छौँ। अनि जुन जुन क्षेत्रमा टुरिस्टहरू घुम्छन् फिर्छन्, यो चौरस्ता एरिया हो, होइन, rock garden area, zoo area, तपाईँको टाइगर हिल, होइन, यो बतासेमा हामीले त्यहाँ चाहिँ पोस्टर्सहरू, माने यो राम्रो खाले, किन पोस्टर पनि नराम्रो प्रकारले लगायो भने फेरि त्यो निकाल, तर अलिकति ल्यामिनेट गरेर राम्रो प्रकारले यो ठाउँहरूमा चाहिँ हामीले यो पोस्टर्सहरू पनि हाल्छ। अनि यो जुन चाहिँ भल्नरेबल कम्युनिटी, जुन चाहिँ हामीले टुरिस्टहरूसँग उहाँहरूको डे टु डे उहाँहरू टुरिस्टहरूसँग हुन्छ, जुन चाहिँ घोडावालाहरू हो, होइन, होटल ब्रोकर्स, ट्याक्सी ड्राइभर्स, होइन, भेन्डर्स, होइन, उहाँहरूलाई चाहिँ हामीले यो भोलिदेखि नै हामीले यो बाँड्छौँ। अनि अर्को चर्चा चाहिँ के भयो भन्दाखेरि, हुनु यो कोरोनाको लागि त भोलिदेखि नै थाल्छ, तर टाउन कमिटीको के चाहिँ दायित्व चाहिँ के हो भनेर हामीले त्यसमा पनि अलिकति चर्चा गऱ्यौँ। अनि यस टाउन कमिटी जीएनएलएफको एउटा अङ्ग हो यो, तर टाउन कमिटी यो ठुल्ठुलो मुद्दाहरूमा, ठुल्ठुलो मुद्दापछि लाग्दैन, किनभने टाउन कमिटीलाई लागेको चाहिँ के हो भन्दाखेरि जुनै नेता आयो, जुनै पार्टी आयो, ठुल्ठुलो मुद्दामा मात्रै कन्सन्ट्रेट गरेर हाम्रो प्यारो दार्जिलिङको गति, अब गोर्खाल्यान्डको त अब 35 साल त भइसकेको छ, तर आजको दिनसम्म हाम्रो दार्जिलिङ सहर यही 32 वटा वार्ड कुन चाहिँ जग्गामा थियो, आज कहाँ पुगेको छ, हामीलाई टाउन कमिटीलाई चाहिँ एकदमै यसमा चाहिँ, किनभने ठुलो मुद्दा यो टाउन कमिटीको हातमा छैन, हाम्रो अग्रज नेताहरू काम गरिरहेको छ उहाँको लागि, होइन, ठुल्ठुलो। तर टाउन कमिटी चाहिँ दार्जिलिङ, हाम्रो प्यारो दार्जिलिङ, होइन, यसलाई माया गरेर राखौँ। अनि हामीले चाहिँ कुन प्रकारले, होइन, एउटा सेवाको भावना अगाडि राखेर जुन चाहिँ यो हाम्रो नागरिकहरू या दार्जिलिङको नागरिकहरू छ, उहाँहरूको डे टु डे प्रब्लम्स, उहाँहरूको पानीको प्रब्लमदेखि लिएर डे टु डे प्रब्लम, उहाँहरू यो ठुल्ठुलो मुद्दामा उहाँहरू इन्ट्रेस्टेड पनि छैन होला कतिजना, तर डे टु डे उहाँहरूको कतिवटा कठिन समस्याहरू छ, त्यसमा चाहिँ टाउन कमिटीले चाहिँ कन्सन्ट्रेट गर्छ भनेर आजको दिन तय भयो। अनि म एउटा ब्रान्च प्रेसिडेन्ट, दार्जिलिङको ब्रान्च प्रेसिडेन्टको हैसियतमा उहाँलाई म बधाई दिन चाहन्छु अन्तर हृदयबाट कि उहाँले जुन चाहिँ यो सेवाको भावना अगाडि राख्नु हुँदैछ, यो ब्ल्याङ्केट वितरण गरेर, होइन, यो कोरोना भाइरसको लागि एउटा टेक लिएर, हामी त सरकार होइनौँ, हामी कुनै सत्तामा छैनौँ, तर आजको दिन पनि हामीले जब ब्ल्याङ्केट वितरण गर्यो मिसनरिज अफ च्यारिटीमा, हामीले 30-40 वटा ब्ल्याङ्केट त्यहाँ मिसनरी च्यारिटीमा दिनु सक्यौँ। तर हाम्रो कतिजना सङ्घ संस्थाहरूले पनि त्यो देखेर कतिवटा ब्ल्याङ्केटहरू, लुगाहरू बाँड्यो। अनि हामीलाई एउटा आँखा देखाउने, होइन, एउटा मौका जस्तो लाग्छ टाउन कमिटीलाई। हुनु त हो, हामी आजको दिन सत्तामा छैन है, हाम्रो त्यस्तो ठुलो पैसा छैन, तर मिसनरिज अफ च्यारिटीमा हामीले 40 वटा ब्ल्याङ्केट बाँड्दाखेरि त्यो देखेर, होइन, हाम्रो विपक्षी दलहरूले पनि मिसनरिज अफ च्यारिटीलाई 1 लाख रुपियाँको चेक दिनुभयो। उहाँहरूलाई पनि एकदमै धन्यवाद, होइन, कि उहाँहरूले पनि मिसनरिज अफ च्यारिटीले जुन चाहिँ काम गर्नुहुँदैछ, उहाँहरूले पनि त्यो देख्नुभयो भनेर। यति नै भन्दै टाउन कमिटीले दार्जिलिङ सहरको निम्ति, दार्जिलिङ हाम्रो प्यारो सहरको निम्ति, जुनै पार्टीले पनि दार्जिलिङको सहरको विषयमा हैन, कुरा गर्दैन, ठुल्ठुलो मुद्दाहरूमा मात्रै लागिरहन्छ। तर टाउन कमिटी एउटा पोलिटिकल पार्टीको अङ्ग भएर पनि हामी चाहिँ सेवाको भावनामा अघि बढ्छ भनेर तय भयो। धन्यवाद।